केटाहरू कस्तो नबुझेको एकछिन भन्दैछु।
बहिनी पक्रिनु। लु, चेयरम्यान साहबलाई खाना लगाइदिउँ।
विशेष गरी आज जुन प्रकारले तपाईँहरूले देख्नुहुँदैछ कालिम्पोङ नगरमा जुन प्रकारले म्युनिसिपालिटीको प्रयासमा हाउस फर अल जुन चाहिँ घर दिने हामीले क्रम जारी गरेको छौँ। यो 17-18 को स्किम बमोजिम जुन प्रकारले हामीले घर बनायौँ पहिलो फेजमा र हामीले ह्यान्डओभर दिँदै जाँदैछौँ र प्रतिदिन नै हामीले दुईवटा तिनवटा पाँचवटा गर्दै दिने हामीले क्रम जारी गरेको छौँ र हामी एकदमै खुसी छौँ नगरपालिका यो पालिको बोर्डमा, किनभनेदेखि हामीले एउटा गरिब मान्छेको निम्ति जसको घरै थिएन, जसको घर बनाउने सपना थियो तर बनाउने एउटा आर्थिक अवस्था ठिक थिएन, जुन प्रकारले आज यहाँ हामीले जुन चाहिँ रूपा गुरुङलाई देख्नुभयो तपाईँहरूले, उहाँहरूको पनि अवस्था एकदमै खतम छ। किनभने उहाँहरूको घरको जो बाबु हुनुहुन्थ्यो उहाँ पहिलाबाट बितेर जानुभएको र आमा छोरी मात्रै, र त्यस्तो कुनै प्रकारको काम पनि छैन, एउटा दुःख गरेर बस्ने र नगरपालिकाबाटै एउटा विधवा भत्ता पनि हामीले गरिदिएको थियौँ। त्यो अनुरूप उहाँले जीवन दुःख सुख धान्ने गरिरहेको थियो र हामीले नगरपाल हाम्रो जुन चाहिँ इन्द्र गजमेरज्यू 17 नम्बर वार्डको हुनुहुन्छ, उहाँले जुन प्रकारले बेनिफिसियरी चयन गर्दाखेरि उहाँले यस्तो व्यक्तित्वहरूलाई जुन प्रकारले दिनमा एउटा काम गर्नुभयो र हाम्रो पार्षदलाई पनि बधाई दिन चाहन्छु अनि जसले यो घर पाए उहाँहरूलाई पनि एकदमै धेरै धेरै बधाई दिन चाहन्छु।
अहिलेसम्म कसैले यस्तो गरेको छैन, हजुरहरूले राम्रो गर्नुभयो, धेरै धेरै धन्यवाद छ।
बढी पहिला कस्तो थियो तपाईँको घर?
पहिला त थिन्दै इँटा थियो, च्यादरको छाना थियो, थोत्रै पानी चुन्ने भइसकेको थियो। अन्त यता अगाडि पनि त राम्रो थियो, पछाडिपट्टि त भत्किसकेको थियो, बनाउनु पनि नसक्ने खालको थियो हो, अप्ठ्यारो थियो। अन्त त्यही भएर चाहिँ यता बनाऊ फेरि यो बनाउँदा पनि त्यहाँ अप्ठ्यारो भयो, काम गर्नेलाई अप्ठ्यारो भएर त्यहाँ अलिकति झेलप हालेर आफ्नो खर्च गरेर बनाउने ठाउँ सामान राख्ने ठाउँ बनाएको।
अहिले चाहिँ तपाईँलाई कस्तो लागिरहेछ यो घर बनिसकेपछि?
राम्रो लागेको छ नानी।
यो घर बनिनुमा तपाईँलाई कसले सहयोग गर्यो?
हजुर,
घर बनाउनुमा
राम्रो छ, अहिले राम्रो भयो, धेरै धेरै धन्यवाद छ होइन। अहिलेसम्म कसैले गरेको थिएन। तपाईँले
तपाईँलाई अहिले घर बनाउनुमा कसले सहयोग गर्यो? यो बनिनुमा?
घर बनाउनुमा कसले सहयोग?
खै यो घर
म्युनिसिपालिटीबाट भनौँ न, चेयरम्यान दाजुलाई धेरै धेरै धन्यवाद।
भन्न त नि।
विशेष हामीले अहिले भर्खरै मात्रै एउटा उहाँ राजेश छेत्रीको घर पनि हामीले विधिवत रूपमा ओपनिङ गरेर कम्प्लिसन सर्टिफिकेट हामीले लियौँ, उहाँलाई घर ह्यान्डओभर गऱ्यौँ। अनि यो चाहिँ अघि मैले पहिल्यैबाट भनेको थिएँ रूपा गुरुङज्यूको, श्रीमती रूपा गुरुङज्यू जो बढी अहिले तपाईँहरूले यहाँ देख्नुभयो, उहाँको इन्टरभ्यू पनि लिनुभयो। बिचरा एकदमै वयोवृद्ध मान्छे बिचरा है, उहाँ आमा छोरी मात्रै दुईजना, यो घरमा जेन्ट्स मेल मेम्बर पनि छैन, उहाँहरूको गार्जेन कोही छैन, बिचरा आमा छोरी मात्रै दुईजना बस्नुहुन्छ। अनि उहाँले अघि भनिहाल्नुभयो एउटा इँटाको च्यादरको पुरानो थोत्रे घर थियो। हुनु त हो, हामी पहिला, म पहिलाको बोर्डमा हुँदा पनि उहाँले मलाई बोलाउनु थियो, नानी मेरो घर चर्के, हेर्दा पनि यस्तो घरहरू पुरा फाँटो परिसकेको चर्केर है, इँटाहरू पुरै क्र्याक भइसकेको, माथिबाट चुने भइसकेको। अनि उहाँले धेरैपल्ट रिक्वेस्ट गर्नुभयो, तर पहिलाको बोर्डमा हुँदा हामीले अब हेऱ्यौँ आएर, तर बनाउनु सक्यौँ न। अघि मैले भनेको जस्तै योपालि चाहिँ अब जब हाम्रो चेयरम्यान साहब है रवि प्रधानज्यू जब उहाँ आएपछि चाहिँ उहाँको जुन चाहिँ अथक प्रयास र उहाँको एउटा काम गराइ जुन छ एउटा एकदमै उहाँको एकदम असल कुशल नेतृत्वले गर्दा चाहिँ हामीले यो घरहरू एचएफएको घरहरू हामीले यसरी पाउन सक्यौँ। र आज हेर्नुहुँदैछ तपाईँहरूले यति राम्रो बिचरा आमा छोरी मात्रै बस्ने घरमा त्यस्तो अवस्थामा थियो, तर आज यति राम्रो घर यहाँ तपाईँहरूले खिचेर सबै हेर्नुभयो, यति राम्रो घर बनेको छ। त्यसको लागि म विशेष नगर अध्यक्ष रवि प्रधानज्यू अनि हाम्रो कालिम्पोङ म्युनिसिपालिटीको बोर्डलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म एउटा नगर पार्षदको हैसियतमा, किनभने मलाई पनि खुसी लाग्छ मेरो वार्डमा यो यस्तो खालके विकासहरू हुँदा, यस्तो राम्रो राम्रो घरहरू बनिँदा है, फल्नाको वार्डमा कति राम्रो बन्नेछ भन्दा आफूलाई पनि गर्व लाग्दो रहेछ है, खुसी लाग्दो रहेछ। र म के अनुरोध गर्न चाहन्छु मेरो अरू जनताहरूलाई जसको घर फेरि बनिँदैछ, बनिनेवाला छ, उहाँहरूले पनि यसरी राम्रोसँगले उहाँहरूले आफूले पनि अलिक परिश्रम गरेर है, बिचरा उहाँहरूले जति हाम्रो कन्ट्र्याक्टरले जति सरकारबाट इस्टिमेट अनुसारको बनाइदिनु पर्ने थियो उहाँहरूले कम्प्लिट बनाएर उहाँहरूलाई दिनुभयो। अनि उहाँहरूले पनि बिचरा एक दिन हाम्रो घर बनिन्छ, हामीले पनि केही थैथाप गर्नुपर्छ, अलिकति राम्रो बनाउनुपर्छ भनेर सोचेर बिचराहरूलाई उहाँहरूले पनि खाइ नखाइ एक दुई पैसा जोडेकोहरूले गर्दा अलिकति यसमा टाइल्स साइल्स लगाएर अझै राम्रो बनाउनु भयो उहाँले है। अनि यसरी नै सबैले यसरी राम्रोसँगले आफ्नो घर बनिँदाखेरि एउटा राम्रोसँगले एउटा गभर्मेन्टबाट आएको प्रोजेक्टलाई राम्रोसँगले युटिलाइज गरेर यसरी राम्रो घर बनाउनु सक्ने रहेछ भनेर एउटा प्रमाण पनि भयो। अनि अरू जति पनि जतिजनाको घर बनिनेवाला छ, बनिँदैछ, उहाँहरूलाई पनि एउटा राम्रोसँगले यसरी घर बनाइदिनुहोस् भन्ने म निवेदन गर्न चाहन्छु। अनि यो घरको आमा छोरीलाई पनि म बिचरा धन्यवाद दिन चाहन्छु, उहाँहरूले यत्रो दुःखमा भएर पनि एउटा राम्रो घर बनाएर एउटा नमुना देखाइदिनु भयो है। त्यसको।